हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो ब्लगमा। अनि आज चाहिँ चिसो चिसो छ होइन, हजुरहरूकोतिर के कस्तो छ मौसम भनिदिनु होला। अनि म चाहिँ आज के गर्दैछु भने यहाँ हेर्नु त है, पानीपुरी फुराउँदैछु। आज चाहिँ मौसमले च्यालेन्ज हाल्यो होइन, मौसमलाई चाहिँ हामीले च्यालेन्ज हानेको कि हामीलाई मौसमले च्यालेन्ज हानेको हो। अनि पानीपुरी खान मन लाग्यो होइन, हामी दुईजनालाई नै, स्पेसली मेरो हस्बेन्डलाई धेरै। अनि त्यही भएर चाहिँ हामी चाहिँ पानीपुरी फुराउँदैछौँ। यहाँ हेर्नु न, आउनु होला है पानीपुरी खान। धेर हालेछु कि क्या हो, जाडोले होला बिचरा ओसिएर के सुकाउन पनि पाइएन। धेर हालेछु भाइ, सानो कराईमा गरेको धेर भएछ भाइ। नसुकाएको चाहिँ कस्तो चाउरी परिहाल्छ के। के हो साना, तिमी पनि खान्छौ? साना ए चिसो भयो, जाऊ हात खुट्टा धोएर आऊ त मजाले। अनि आज चाहिँ मेरो छोरा पनि एक्साइटेड रहेछन् पानीपुरी खानको लागि होइन, खुसी भएर हात खुट्टा धुनको लागि गएको छन्, भर्खर स्कुलदेखि आएँ। दुइटा दुइटा गर्नु पऱ्यो है साथीहरू, मेरो चाहिँ ढङ्ग यस्तै छ होइन, के गर्नु। यत्रो ठुलो बाउल छ, यत्रो ठुलो बाउलमा चाहिँ म यहाँ पार्दैछु। यहाँनिर चाहिँ आलु र धनियाँ चाहिँ रेडी पारेको छु, अरू थोक चाहिँ मैले गरेको छैन। पहिले फुराउने काम सकौँ, अनि छोरालाई पिरो नहालिकन टक्क दहीपुरी बनाइदिउँ अनि गरौँ भनेर चाहिँ सुरु गरेको। कसलाई पानीपुरी मनपर्छ कमेन्ट्स गर्नु होला हस्, पानीपुरी चटपटे लभरहरूले चाहिँ। म चाहिँ नभई नहुने पनि होइन, तर भेट्यो भने फेरि जित्न पनि कसैले सक्नुहुन्न होइन, खाना चाहिँ खाने हो, त्यति धेरै क्रेजी पनि छैन, तर खाना चाहिँ खाइन्छ कहिलेकाहीँ। टक्क लाएर पानीपुरी बनाउने हो आज चाहिँ। पानीपुरी पनि रेडी भइसक्यो है साथीहरू, खान आउनु होला होइन। यत्रो बाउलमा चाहिँ यहाँनिर धेरैवटा पानीपुरीहरू छ। हामी दुईजना तिनजना हो खाने, कति खाइसक्छौँ। अनि अब आलुहरू पनि ठिक पार्नु पऱ्यो, आलु त रेडी छ। अब यहाँ मटर सटर धोएर पनि ठिक पार्नु पऱ्यो है, काटकुट पार्नु पऱ्यो। अब चाहिँ गर्छु म कन्टिन्यू। चटपटेको लागि यहाँ सामानहरू रेडी हुँदैछ है साथीहरू। यसलाई मोल्ने काम के अरे पानीपुरी। यहाँनिर हालेँ मैले धनियाँ, खोर्सानी, प्याज, पानीपुरी मसला, नुन। अब यसलाई मोल्ने। अनि यहाँनिर छ रेडी पारेर राखेको कागती। अनि यहाँ चाहिँ चिसो पानीमा खान जाडो भयो, अनि तातो पानी, मन तातो पानीमा खान आँटेको है पानीपुरी चाहिँ। होइन
मौसम पनि फेरि उम्लिँदै गरेको पानी खाने मौसम।
Welcome to my
Welcome to my बुढीको ब्लग।
my vlog बुढा, उम्लिँदै गरेको पानी पिउने मौसम छ छन चाहिँ, तर तातो पानी धेरै खान सकिँदैन, जिब्रो पिल्सेर। यो चाहिँ म मोल्दैछु, हातले मोल्दैछु है।
त्यस्तो दामी चिज।
हैट, हात फेरि धोएको नि त, अनि जाडोमा फुटेर कालो देखिन्छ हात, के गर्नु, गाउँले पर्यो। कति धेरै डर हो, जे पनि चिसो क्या अहिले, फेरि चिसो भएर मोल्नै साह्रो। मटर पनि छ। स्पेसली हामीले घरमा किन खान खोज्छौँ भने नि, बजारमा धेरै मटर हालेको खाना पाउनुहुन्न कि मेरो श्रीमानज्यूले चाहिँ, अनि त्यही मटर लभर हो, अनि त्यही भएर मेरो सानोले आगो फुक्न ल्याएको दाउरा कहाँदेखि ल्याएको?
म चाहिँ फेरि मटर लभर हो।
म खोजी खोजी लु खाजा खाना आऊ। पानीपुरी रेडी भइसक्यो, तिमी दाउरा खोज्दै रहेछौ। अहिले आगो फुकेर ताप्ने हस्। ल आऊ। मेरो छोरी पनि मलाई काम सघाउने कति ज्ञानी भइसक्यो। अनि एउटी छोरी यहाँ खाँदैछिन्। ओ बगु बगु राजा फर्स्ट बाइट यहाँ बगु छिन्। फर्स्ट बाइट कैसा है? के पुग्यो के पुग्यो के पुगेन? सानो यहाँ त पानीपुरी पार्टी हुँदैछ त। पनि खाऊ न, ल बस, ल खाऊ, निकाल्दै खाऊ। तिम्रो लागि यो पिरो नभएको हस्, अनि यो दही हस्। हजुर।
त्यो पिरो छ नानु, एउटा खाइदेऊ न, त्यति केही पनि हुँदैन, लु खाइदेऊ।
खुवाउ
त्यही खनाउ, त्यो त टोक्रो मात्रै खाइदेऊ न त लु।
यहाँ पनि पिरो लागेको छ।
धनियाँ हो त्यो खाऊ।
धनियाँ हो, धनियाँ खाइदेऊ।
गडाम।
गड्याम। साना तिम्रो बाबा विदेश जाने बेलामा नि सम्झने बिर्सने पानीपुरी हो क्या यो।
सम्झने बिर्सने।
हजुर, अनि बाबाले यो सम्झेर अनि बाबालाई झल्को आइरहने होला।
यो सम्झेर पैसा पठाउँछु म।
अँ, यही सम्झेर पैसा पठाउँ अनि हामी पानीपुरी किनेर पठाइदिनुपर्छ। हस् हस्। बगु बगी दादाको खुट्टा खाइदिए ल है, नछौ हस्। ए मलाई नि एउटा चखाउनु न हौ।
म त खान्न।
बाबाले बनाएर दिनुहुन्न त के गर्नु, खान त मन थियो नि, बाबा छोरा मात्रै खानुहुन्छ त।
बगी कता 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 कता। बगीले नि काँच यस्तो यस्तो मात्र मन पराउँथ्यो अरे।
काँचो मैले दिइसकेँ तिमीलाई डोनट।
यो चाहिँ एउटा गिलासबाट हाल्नु पायो हुन्थ्यो क्या।
एकपल्ट चोप्नु न कप, अनि मलाई दिनु। चबाइदेऊ। म एउटा पानीपुरी सिँगै हट्नु पर्ने है। मलाई ल त्यो। मेरो छोरीको मुखदेखि निक्लिन आँटिसक्यो है।
नगर न, लडिन्छ क्या त्यहाँनिर, नपर्छ न।
ल अब म चाख्छु है, केही छ है। एउटा त खाइसकेँ, अलिकति अमिलो कम थियो, अहिले हालेँ।
अहिलेको अलिक ठिक छैन।
So good, so good.
अनि यसरी पानीपुरी खाने मान्छे हामी बजारकोले हामी मान्छौँ।
मान्छौँ। के गर्दैछौ?
यति सानो त तपाईँले खाइदिनु है।
होइन, खाऊ न खाऊ न। आमामामामा।
स्कुलको सबसे सानो मान्छे भनेको मै हो।
हो, तिमी नै हो।
म बुद्धि हो म।
बुद्धि पनि सानो छिन् र?
सानै त छैन।
हो, तिम्रो बाबालाई खुवाइदिँदैछु है म। एउटा हातले बनाएर एउटा हातले खुवाइदिँदैछु। This is for me कि फर you?
For you.
दुईवटा खोर्सानी पऱ्यो, फर you नै ल।
दुईवटा खोर्सानी हजारवटा पर्दा पनि बाबालाई फेरि।
राइट, त्यस्तो चाहिँ नगर न, तिमी चाहिँ खाऊ नि त अनि।
त्यो खाइसकेकै छैन मैले।
खाउ न। गिलासले पानी हाल्दै खाऊ है। खाऊ न, खाऊ खाऊ। मजाले मसला भर है। मसला त भन्नु पर्यो नि यसलाई होइन।
के भन्छ यसलाई? फिनी कि खै के जाति भन्छ। यता हेर्नु त, पसिना, यस्तो जाडोमा पसिना पानीपुरीले, यो सब यो पानीपुरीले गर्दा हो मेरो बुढाको आँखाबाट पसिना आएको। यत्रो एकारी पानीपुरी हेर्ने साथीहरू, ए छैन त यहाँ। ए खुवाइ चाहिँ यो छ नि त फेरि मर यहाँ हेर्नु। टक्क पानी हालो अनि एक मुख गोडाम। कस्तो भयो बुढा?
सुरुमा त दामी हुन्छ नि, फेरि सकिने सकिने बेलामा फेरि अलिक सोद्धाखेरि अलिकति कमेन्ट कम आउँछ, ठिक ठिकै भयो, खासै यो लागेन भन्ने टाइपको आउँछ, किनभने अघाउँदै जाने जाइन्छ नि त। पसिना आएको सिँगान हौ पुस्ने चाहिँ। आमामामा, के लागेन?
सबै थोक लागेको छ।
ए ल।
खाने बेलामा त क्वेसन नगर न।
गर्ने त होइन नि, कतिखेर गर्नु त नि खाइसकेपछि। डिस्टर्ब भयो, डिस्टर्ब। यो हो नि त खुवाइ, लेकाली खुवाइ। ट्वाक्क क्वाप्पलु। आम्बो भाइ, आम्बो।